रास्वपा सरकार आएपछि नेपालको शेयर बजारमा आउने 5 ठूला परिवर्तनहरू। देशभरिको नै मत परिणाम आइसकेको छ। मत परिणाम हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकार बनाउने लगभग पक्का पक्की भइसकेको छ र सबै लगानीकर्ता अर्थात् धेरै लगानीकर्ताहरूको एउटै मात्र प्रश्न के रहेको छ भन्दाखेरि अबको शेयर बजारमा के के परिवर्तन आउँछन् र अबको मार्केट कता जाला त भनेर चाहिँ धेरैले प्रश्न गरिरहनु भएको छ। विगतका केही वर्षदेखि नेपालको शेयर बजार डाउन ट्रेन्डमा गइरहेको छ, यो तपाईहरुलाई थाहा नै छ र धेरै लगानीकर्ताहरू यसमा चाहिँ फसिरहनु भएको छ। नेपालको शेयर बजार सुधारका निमित्त सडकदेखि सदनसम्म आवाज चाहिँ पहिले नै उठेको नै हो र उठिरहेको थियो र उक्त कुराहरूमा सरकारले चाहिँ त्यति ध्यान दिएको थिएन।
किन आर्थिक मन्दीमा फस्दैछ भनेर सुझावहरू अर्थ मन्त्रालयमा बुझाउँदा ती सुझावहरू सुनवाई अर्थ मन्त्रालय गर्दैन, नियामकहरूले गर्ने गरेका छैन।
अब भने उक्त समस्या समाधान हुनेछन् र नेपालको शेयर बजारले चाहिँ नयाँ बिन्दु चाहिँ चुम्नेछ भनेर चाहिँ धेरै लगानीकर्ताहरूले विश्वास गरिरहेका छन्। किनभने नेपालको शेयर बजारसँग निकै नै नजिक रहेर हेरिरहेका श्री माननीय हरि ढकाल पनि यसै पार्टीमा हुनुहुन्छ र चितवन क्षेत्र नम्बर 1 बाट उहाँले जित हासिल गरिसक्नु भएको छ र उहाँ मात्र नभई अन्य धेरै नै विज्ञहरू हुनुहुन्छ जुन चाहिँ यस नेपाली शेयर बजारलाई चाहिँ नजिकबाट हेर्नुभएको छ र उहाँहरूलाई शेयर बजारको बारेमा धेरै नै नलेज छ। र आउनुहोस् कुरा गरौँ अबको यस पार्टीले चाहिँ नेपालको शेयर बजारमा के के परिवर्तन गर्नेछ भनेर। रास्वपाको घोषणापत्र हेर्ने हो भने निम्न 5 कुराहरूलाई चाहिँ प्रष्ट रूपमा राखेको देख्न सकिन्छ। पाँचौँ नम्बरमा रहेको छ पुँजी बजारलाई आधुनिक र विविधीकरण बनाउने। यस अन्तर्गत रहेर ट्रेडिङ सिस्टम, नयाँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट र टेक्नोलोजी अपग्रेडलाई चाहिँ एकदम फोकस गरेर राखिएको छ। र अर्को दोस्रो स्थानमा रहेको छ विदेशी लगानीलाई क्यापिटल मार्केटमा प्रवेश दिने। अहिलेको नेपालको रुल्स एन्ड रेगुलेसनको कारणले गर्दा चाहिँ विदेशी लगानीकर्ता चाहिँ डाइरेक्टली नेपालको क्यापिटल मार्केट अर्थात् शेयर बजारमा चाहिँ लगानी गर्न पाउँदैनन्। र अब चाहिँ यस रास्वपाले पोलिसी बनाएर सिस्टमेटिक वेमा फरेन इन्भेस्टरहरूलाई चाहिँ भित्र्याउने भनेर भनेको छ। यसले गर्दा चाहिँ मार्केटमा लिक्विडिटी भने चाहिँ बढ्न सक्छ, तर यो पोलिसीले लगानीकर्ताहरूलाई धेरै नै फाइदा गर्नेछ। र तेस्रो नम्बरमा रहेको छ इन्ट्राडे ट्रेडिङ सिस्टमको चाहिँ व्यवस्था गर्ने, अर्थात् एकै दिनभित्रमा सेयर किन्ने र बेच्न मिल्ने सिस्टम चाहिँ लागू गर्ने। विश्वका धेरै मार्केटहरूमा हेर्ने हो भने यो सिस्टम चाहिँ निकै नै कमन प्र्याक्टिस हो, तर भने नेपालको बजारमा अहिलेसम्म आउन सकेको छैन। आशा गरौँ अबको नयाँ सरकारले चाहिँ यो सिस्टम चाहिँ ल्याउनेछ। र दोस्रो नम्बरमा रहेको छ सर्ट सेलिङ। यसले मार्केट घट्दा पनि कमाउने मौका दिन्छ लगानीकर्ताहरूलाई, अर्थात् पहिला सेयर बेच्ने र सस्तो भएपछि फेरि पुनः यसलाई बाई गरेर चाहिँ रिटर्न गरिदिने। र यो यस सर्ट सेलिङको बारेमा विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला, मैले चाहिँ अर्को डिटेलमा चाहिँ यसको बारेमा भिडियो बनाउने छु। र पहिलो नम्बरमा रहेको छ इन्टरनेसनल मार्केट स्ट्यान्डर्डमा चाहिँ लग्ने। रास्वपाको बाचापत्र अनुसार के छ भन्दा नेपालको क्यापिटल मार्केटलाई इन्टरनेसनल स्ट्यान्डर्डतिर लैजाने पनि हो भनेर भनेको छ। यसमा डेरिभेटिभ, एडभान्स ट्रेडिङ सिस्टम र मार्केट डेप्थको बारेमा चाहिँ अलिकति विस्तृत वेमा लानेछ। रास्वपाको बाचा पत्र अनुसार इम्प्लिमेन्टेसन भयो भने यो चाहिँ नेपाली लगानीकर्ताहरूका लागि कोसे ढुङ्गा नै साबित हुनेछ। यसले चाहिँ नेपाली लगानीकर्ताहरूलाई धेरै नै फाइदा हुनेछ। हेरौँ यसको लागि कति समय कुर्नुपर्ने हो। आशा छ आजको भिडियो यहाँहरूलाई निकै नै फाइदाजनक रह्यो। अब भने कृपया कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै मार्केट नेपाली सेयर मार्केटसँग रिलेटेड भिडियोहरू लिएर फेरि पनि म यहाँहरूमा आउनेछु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।